सबैभन्दा सुरुमा चाहिँ हामीले एउटा सर्कल क्रिएट गर्नु पर्यो। अनि त्यसको सर्टकट भनेको हामीले चाहिँ किबोर्डबाट चाहिँ you press गरेर पनि बनाउन सक्छौँ वा तपाईँको टुलबारबाट गएर चाहिँ सेप सेलेक्ट गरेर पनि बनाउन सक्छौँ। जस्तै मैले फोटोसप खोलेको छु। अब हरेक नयाँ प्रोजेक्ट स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ हामीले जहिले पनि फाइलबाट स्टार्ट गर्नुपर्छ। जस्तै यहाँनिर फाइल लेखेको छ, मैले यो फाइलमा क्लिक गरेँ। त्यस पछाडि यहाँनिर न्यू लेखेको छ, मैले न्यूमा क्लिक गरेँ। अनि त्यसको साइज चाहिँ फेसबुकमा हाल्नको लागि भनेर अहिले सोचिराखौँ, त्यही भएर चाहिँ मैले यहाँ इन्च थियो, फेसबुकमा हाल्ने हो, त्यही भएर चाहिँ मैले इन्चलाई पारेँ पिक्सेल। र फेसबुकमा हाल्ने प्रायः सबै डिजाइनको साइज भनेको चाहिँ 1080 पिक्सेल इन्टु 1080 पिक्सेल हुन्छ। जस्तै मैले माथि पनि 1080 राखेँ, मुनि पनि 1080 राखेँ। रेजुलेसन 300 भयो। कलर मोड यदि हामीले प्रिन्ट गर्ने भएको भए त्यो CMYK मा हुन्थ्यो, तर हामीले चाहिँ यो पोस्ट गर्ने हो, त्यही भएर RGB नै सेलेक्ट गऱ्यौँ। र सबैभन्दा मुनि चाहिँ गएर हामीले क्रिएट लेखेको बटन छ, हामीले यो बटनमा क्लिक गरेर चाहिँ हाम्रो नयाँ प्रोजेक्ट क्रिएट गऱ्यौँ। अब हाम्रो डकुमेन्टमा भने जस्तै हामीले चाहिँ सर्टकट युबाट पनि गर्न सक्यौँ वा टुलबारबाट पनि एउटा चाहिँ इलिप्स हामीले बनाउनु पर्यो। जस्तै अहिलेको लागि म टुलबारमै गएँ, टुलबारबाट मैले यहाँनिर क्लिक गरेँ सेपहरूको कलेक्सनमा, त्यहाँबाट मैले इलिप्स टुलमा सेलेक्ट गरेँ र यसलाई चाहिँ मैले चाहिँ एउटा इलिप्स क्रिएट गरेँ। अब यदि तपाईँको 2018 त्यस्तो भर्जन छ भने चाहिँ तपाईँले सिफ्ट थिचेर ड्र्याग गर्नुपर्छ पर्फेक्ट सर्कल बनाउनको लागि। अब यदि तपाईँको लेटेस्ट भर्जन छ भने तपाईँले नर्मली बनाउने बित्तिकै त्यत्तिकै नै सर्कल भइहाल्छ। जस्तै यो एउटा इलिप्स क्रिएट भयो। अब यहाँ के भनेको छ सेकेन्ड स्टेपमा, यो लेयरमा चाहिँ हामीले डबल क्लिक गर्नु पर्यो। सन भएको लेयरमा डबल क्लिक गर्नुहोस्, लेयर स्टाइलबाट ग्रेडियन्टमा जानुहोस् र हामीले क्लिक गर्दाखेरि मैले लास्ट टाइमको भिडियोहरूमा पनि भनेको थिएँ, हामीले कहाँनिर क्लिक गर्छौँ त्यही अप्सनहरू आउँछ। लेयर स्टाइलको लागि चाहिँ मैले स्क्रिनसटमा राखे जस्तै सबैभन्दा राइट साइडको छेउतिर क्लिक गर्नु पर्यो। जस्तै यो मेरो इलिप्स भयो, मैले यहाँ क्लिक गरेँ भने त्यसले अर्कै काम गर्छ, यहाँनिर क्लिक गरेँ भने अर्कै काम गर्छ। मैले चाहिँ सबैभन्दा छेउ राइट साइडतिर डबल क्लिक गर्नु पर्यो। अब यहाँ क्लिक गरिसके पछाडि चाहिँ सबै लेयर स्टाइलहरू ओपन भयो र मैले यहाँबाट चाहिँ ग्रेडियन्ट ओभरले लेखेको यो चेक बक्समा चाहिँ राइट लगाइदिएँ र मैले ग्रेडियन्ट ओभरलेको अलिकति साइडमा बिचतिर प्रेस गरेँ। त्यो भइसके पछाडि चाहिँ ग्रेडियन्टको सबै अप्सनहरू आउँछ। अब यहाँ के भनेको छ भने स्टाइलमा चाहिँ रेडियल राख्नुहोस्, ग्रेडियन्ट बारमा क्लिक गरेर ग्रेडियन्ट एडिटर खोल्नुहोस्। यहाँ अहिलेको लागि इम्पोर्टेन्ट कुरा भनेको रेडियल सेलेक्ट गर्नु पर्यो अनि ग्रेडियन्ट एडिटरमा चाहिँ हामीले क्लिक गर्नु पर्यो। जस्तै यहाँ स्क्रिनसटमा पनि देखिएको छ, रेडियल लेखेकोमा चाहिँ हामीले क्लिक गर्नु पर्यो। जस्तै ग्रेडियन्ट यहाँ ठिकै छ। जस्तै यहाँ तपाईँले स्टाइलमा हेर्नुभयो भने यहाँनिर चाहिँ अहिले लिनियर सेलेक्ट छ। मैले यहाँनिर क्लिक गरेँ भने चाहिँ यहाँ धेरै अप्सनहरू आउँछ। मैले अहिलेको लागि यो रेडियल क्लिक गरेँ। अब अर्को भनेको ग्रेडियन्ट एडिटर खोल्नु भनेको छ। ग्रेडियन्ट एडिटर भनेको जहाँ यो ग्रेडियन्ट लेखेको छ तपाईँको त्यसको बिचतिर क्लिक गरे पछाडि यसरी चाहिँ ग्रेडियन्ट एडिट गर्ने ठाउँ आउँछ। र लास्ट टाइम चाहिँ हामीले ग्रेडियन्टको लोकेसन र ओपासिटी भनेर चाहिँ सिकेको थियौँ। जस्तै यो मुनिको भागलाई भन्छ लोकेसन र माथिको भागलाई भन्छ ओपासिटी। अब हामीले चाहिँ यहाँ लोकेसनहरू सेलेक्ट गर्नुपर्नेछ। टोटल हामीले एउटा, दुईटा, तिनवटा, चार, पाँचवटा, टोटल हामीले पाँचवटा लोकेसन सेलेक्ट गर्नु पर्यो र सबैमा कलर सेट गर्नु पर्यो। जस्तै लोकेसन 125 मा छ, यो चाहिँ तपाईहरुलाई सजिलैको लागि मैले नयाँ एप हालेको थिएँ, तर यो ठ्याक्क काम गरेन जस्तो छ। ठिकै छ, अहिले यतिकै नै गऱ्यौँ। जस्तै लोकेसन 1 छ तपाईँको 0%मा, लोकेसन 2 25% र लोकेसन 3 55%। सुरुमा तिनवटा क्रिएट गरौँ। जस्तै लोकेसन 0 भनेको सुरुको भइहाल्यो। सेकेन्ड मैले जस्तै यो मेरो हातको औँला देखिनु पर्यो, अनि मैले जस्तै यहाँनिर क्लिक गरेँ। अब यसको लोकेसन चाहिँ यिनीहरू देखाउँछ, मैले जहाँनिर क्लिक गरेको छु त्यही। जस्तै मैले ऱ्यान्डमली सुरुमा 5वटा लोकेसन हालिदिन्छु, 1 2 3 4 5वटा लोकेसन। अब त्यो लोकेसनहरूको म पालै पिलो भ्यालु सेट गर्छु। सुरुको 0 भइहाल्यो, सेकेन्डकोमा 19मा रहेछ, यसलाई मैले 25मा पारेँ म्यानुअली भ्यालु हालेर। र थर्डकोमा तपाईँको मैले पारेँ 55 र फोर्थकोमा चाहिँ यहाँनिर कति लेखेको छ 80। यसमा पनि मैले म्यानुअली नै नम्बर हालेर चाहिँ 80 क्रिएट गरेँ। अब लास्टको त 100 त त्यतिकै 100 भइहाल्यो। अब कलर हाल्ने कुरा छ। कलर मैले जस्तै लास्टको 100को कलर कपी गरेँ र यसको कलर हाल्नको लागि चाहिँ मैले जस्तै सुरुमा 100को लोकेसनमा क्लिक गर्नु पर्यो, त्यस पछाडि यो कलरको बक्समा क्लिक गर्नु पर्यो र आफ्नो कलर यसरी पेस्ट गरिदिनु पर्यो। त्यसै गरी मसँग छ अर्को 80को, 80को पनि मैले कलर यसरी कपी गरेँ र 80कै लोकेसनमा मैले क्लिक गरेँ र त्यसको कलर बक्समा क्लिक गरेर त्यसको पनि मैले कलर सेट गरेँ। त्यसै गरी 55को छ, 55को पनि मैले त्यही गरेँ, 55को लोकेसनमा क्लिक गरेँ, त्यसको कलर बक्समा क्लिक गरेँ, कलर पेस्ट गरिदिएँ। 25% लोकेसनमा पनि सेम त्यही। अब सबैभन्दा सुरुकोमा पनि बक्समा क्लिक गर्ने, कलरको बक्समा क्लिक गर्ने भइहाल्छ। तपाईँलाई अझै एउटा सर्टकट चाहिँ जस्तै तपाईँलाई यहाँनिर सुरुमा क्लिक गर्ने अनि यहाँ क्लिक गर्ने झमेला लाग्यो भने तपाईँले के गर्न सक्नुहुन्छ, जस्तै यो पोइन्ट भयो, यो पोइन्टमा तपाईँले डबल क्लिक गर्नुभयो भने पनि डाइरेक्टली कलरको बक्स चाहिँ खुल्छ। जस्तै यहाँ मैले डबल क्लिक गरेँ, डाइरेक्टली कलर पिकर चाहिँ तपाईँको यसरी ओपन हुन्छ। त्यसो गर्दाखेरि तपाईँको अलिकति टाइम चाहिँ सेभ हुने भयो। तपाईँले जस्तै लोकेसनमा क्लिक गरेर कलर बक्समा क्लिक गरेर कलर चेन्ज गर्दा पनि भयो, वा यो लोकेसनकै आइकनमा डबल क्लिक गर्नुभयो भने पनि कलर चाहिँ चेन्ज हुन्छ। अब यसलाई स्केल चाहिँ 120%मा राख्न भनेको छ। अब स्केल भनेको चाहिँ अगाडि आउँछ। जस्तै हामीले ग्रेडियन्टको त सबै कलर र लोकेसन सेट गऱ्यौँ। जस्तै यहाँनिर छ स्केलको कुरा, अहिले स्केल कतिमा छ, 100मा रहेछ यहाँनिर। अब यो 100लाई चाहिँ हामीले पारिदिनु पर्यो 120। अब यो बाहिर हल्का कालो कालो आइरहेको छ, यो चाहिँ स्ट्रोक अन भएर हो। जस्तै यसको लागि मैले you press गरेँ र यहाँनिर स्ट्रोक अन भइरहेको छ माथि। यो स्ट्रोकलाई चाहिँ मैले यहाँ क्लिक गरेर अफै गरिदिएँ। यो चाहिँ हाम्रो भयो ग्रेडियन्टवाला सन। अब यो चाहिँ तपाईँले यो डकुमेन्ट म तपाईँलाई अहिले नै पठाइदिइहाल्छु, एकचोटि यो सबैजनाले ट्राई गर्नु पर्यो।
भनेपछि ठ्याक्कै मलाई 10 भने पछाडि तपाईँहरूलाई 15 मिनट जति लाग्न सक्छ। आज क्लास अलिकति लामै नै पनि हुन्छ होला, तर सबैजनाले यो गरौँ न है त। म यसको तपाईँलाई पठाइदिइहालेँ।